हेलो एन्ड नमस्ते, welcome to CBN Nepali. आजको पहिलो बुँदा छ हाम्रो हृदयको जाँच गरौँ। धेरैचोटि हामी भिन्न भिन्न व्यक्तिहरूसँग भिन्न भिन्न प्रकारको तर्क वितर्कमा हामी परिरहेका हुन्छौँ र जब हामी यस्तो सम्बन्धहरूको सङ्घर्षमा हामी परिरहेका हुन्छौँ अथवा हामी तर्क वितर्कमा पर्दछौँ, we have to pause the argument. हामीले त्यो तर्क वितर्क गर्न छोडेर हामी एकछिन पज गर्नुपर्छ, समय लिनुपर्छ अनि यसमा हाम्रो भूमिका के छ त्यो कुरोलाई हामीले जाँच्नुपर्छ। भजन सङ्ग्रह 139 को 23 अनि 24 ले यसरी भन्दछ,
हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदय बुझ्नुहोस्, मलाई खार्नुहोस् र मेरो विचार जान्नुहोस् र हेर्नुहोस् ममा दुराचरण केही रहेछ कि रहेनछ र मलाई अनन्तको चालमा डोर्याउनुहोस्।
अनि आफैले आफैलाई कसरी जाँच्न सक्छौँ भन्दै गर्दाखेरि प्रार्थनामा बसेर। सो जब हामी प्रार्थना गर्छौँ, हामीले पवित्र आत्मालाई हाम्रो अवस्थामा इन्भाइट पनि गरिराखेका हुन्छौँ। उहाँले सबै अवस्था परिस्थितिहरू आफ्नो नियन्त्रणमा लिनु हुँदो रहेछ अनि हामीले आफ्नो हृदयलाई पनि हामीले सुरक्षित राख्न सक्दै रहेछौँ। अनि हाम्रो अवस्था परिस्थितिहरूमा हामी कहाँ छौँ, हाम्रो भूमिका के छ भन्ने कुरोहरूमा पनि आफैले आफैलाई जाँच पनि हामी गरिरहेको हुँदो रहेछौँ। दोस्रो बुँदा छ प्रतिवाद नगरी सुन्नुहोस्। जब हामी यो अवस्थामा हुन्छौँ अथवा तर्क वितर्कमा हामी परेका हुन्छौँ अथवा सम्बन्धमा हामी सङ्घर्षमा भएर गइराखेको हुन्छौँ, हामीले सुन्नुको बदली हामी प्रतिवाद जनाउने हामी धेरै चेष्टा गरिरहेका हुन्छौँ। तर जब हामी सुन्छौँ नि, हामीले अर्को व्यक्तिलाई उनीहरूलाई हामीले आदर, अनर गरिराखेका हुन्छौँ।
फिलिपी 2:3, विरोध अथवा फोस्रो घमण्डले केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठानेर।
सो यो वचनले हामीलाई के सिकाउँछ भन्दै गर्दाखेरि सङ्घर्षमा, सम्बन्धको सङ्घर्षहरूमा हुँदै गर्दा, तर्क वितर्क हुँदै गर्दाखेरि हामीले आफूले आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान्नुपर्छ भन्ने कुरो पौलले सिकाउँदछ। यूहन्ना 13 अध्यायमा यीशुले चेलाहरूको खुट्टा धुइदिएको घटनालाई हामी पाउँछौँ। यो समयमा यीशु आफै पनि भावनात्मक रूपमा उहाँ एकदमै माथि तल भइराखेको छ, किनभने जुन कार्यको लागि उहाँ यस पृथ्वीमा आउनुभएको त्यो कार्यको समय नजिक आइराखेको छ। अनि केही समय बाद यीशुले पितासँग यो प्रार्थना गरेको पनि हामी पाउँछौँ, हे पिता, तपाईँको इच्छा भए यो प्याला मबाट हटाउनुहोस्, मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस् भनेर यीशुले प्रार्थना गर्नुभएको कुरोलाई हामी पाउँछौँ। अनि चेलाहरूमध्ये एकजनाले यीशुलाई धोका दिने अनि अर्कोले यीशुलाई इन्कार गर्ने कुरो पनि यीशुलाई थाहा छ। तर यही समयहरूमा पनि यीशुले आफ्नो नम्रतालाई देखाउनु भएको छ चेलाहरूको खुट्टा धोइदिएर। र तेस्रो बुँदा चाहिँ हो बलिदानद्वारा एका दुस्राको सेवा गर्न। कलसी 3:13 भन्दछ,
एउटाले अर्कोलाई सहेर कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एउटाले अर्कोलाई क्षमा गर।
अनि जसै हामी एक दुस्राको सेवा गर्छौँ, हामीले आफ्नो विजय, आफ्नो आवाजमाथि र आफ्नो विषय नै ठिक हो भन्ने कुरालाई हामीले पछि राखेर नम्रतामा अरूको फाइदाको निम्ति सेवा गरिरहेका हुन्छौँ। आज हामीले तीनवटा बुँदालाई हेरिरहेको थियौँ अनि तिनैवटा बुँदाद्वारा हामीले कसरी नम्रताले हाम्रो हृदयलाई अथवा हामीलाई हाम्रो सङ्घर्षहरूमा, हाम्रो तर्क वितर्क भएको समयहरूमा हामीलाई सुरक्षित राख्छ भन्ने कुरोलाई हेरिरहेका थियौँ। तपाईँहरूको लागि हामी प्रार्थना गरिरहेका छौँ अनि तल दिएको नम्बरमा तपाईँहरूले हामीसँग थप प्रार्थनाको लागि सम्पर्क गर्न सक्नुहुन्छ।